तर as a politician, as a political worker, चाहे त्यो कोभिड भएको बेलामा होला, चाहे त्यहाँ चाहिँ भुइँचालो गएको बेलामा होला, चाहे त्यहाँ बाढी पसेको बेलामा होला, चाहे त्यो बेलामा होला, त्यो त्यहाँ जानुपर्छ, सबभन्दा पहिला पुग्नुपर्छ। त्यहाँ मलाई बाल्टिन र साबुन लिएर गएको याद छ, कोभिडको बेलामा औषधि लिएर गएको याद छ। त्यो ठाउँमा पुग्नुपर्छ, गर्नुपर्छ, यो मेरो कर्तव्य हो भन्ने कुरा एउटा राजनीतिक कार्यकर्ताले सामान्य रूपमा त्यसलाई सिकेको हुन्छ, किन आइडियोलोजिकल कुरा पनि हो। तर अहिले मलाई के लाग्छ भने यो चाहिँ अघि भनेको जस्तो अहिले सत्तामा बसिराख्नु भएको साथीहरूले यो विषयको सन्दर्भमा मेरो अरू कुरामा छैन, सबभन्दा ठुलो कुरा चाहिँ केमा हो भने अगाडि पनि भयो, तर यो जुन अघि भन्नुभयो नि, यो जुन क्रूरता छ नि, यो जुन बर्बरता छ र यो क्रूरता र बर्बरता पछाडि पनि जुन चाहिँ त्यो कम्फर्टेबल फिल गर्ने कुरा चाहिँ यो मैले चाहिँ यो निकट विगतमा अहिलेसम्म सामान्यतः देखेको थिइनँ यो खालको क्रूरता, यो खालको बर्बरता। त्यसैले यो क्रूरता र यो बर्बरता स्टेट मैले चलाउँदै गर्दाखेरि मैले जति क्रूर भए पनि हुन्छ, जति बर्बर भए पनि हुन्छ भन्ने कुरा चाहिँ यो राज्य चलाउँदै गर्दा मसँग करुणा हुनुपर्छ, मैले न्याय गर्नुपर्छ, मैले विवेक पुऱ्याउनुपर्छ, कानुन प्रयोग गर्दै गर्दाखेरि बल पनि प्रयोग गर्नुपर्छ, तर मैले बल प्रयोग गर्दै गर्दा मेरो त्यो अन्तिम हतियार हो, मैले बल प्रयोग गर्दै गर्दा पनि नागरिकको सबै कुरा हेर्नुपर्छ भन्ने सन्दर्भमा राज्य सत्ता सञ्चालन गर्नेको सोचले पनि निर्धारण गर्छ। त्यसैले यो यसको पनि उपज हो। त्यसैले म अब धेरै ब्लेम पनि गर्ने म टुङ्ग्याउँछु पनि। आज साथीहरूले महत्त्वपूर्ण कुरा राख्नुभएको छ। मेरो तिनवटा कुरा छ, यहाँ मान्यहरूले आउनुभएको छ। एउटा कुरा, अहिले नेपाली काँग्रेस हामी सङ्घमा प्रतिपक्ष छौँ। प्रतिपक्ष भएको हुनाले गर्दाखेरि यो सङ्घको संसदमा तपाईँहरूले यो विषयलाई उठाउने, यो विषयको बारेमा तथ्य तर्क प्रमाणसहित प्रस्तुत हुने, किनकि एकदमै गलत ढङ्गले सुसूचित गरिएको छ। अघि नै पनि कुरा उठ्यो, यस्तो बनाइएको छ कि खास गरी नयाँ पुस्ताका मानिसहरूलाई कि सबजना अपराधी हुन्, सबजना चाहिँ जग्गा आएर कब्जा गरेर आएर बसेका हुन् भन्ने खालको भाष्य बनाउन खोजिएको छ। यसलाई चिर्ने काम तपाईँहरूको हाम्रो हो। तपाईँहरूले यसमा मेहनत गर्नुपर्छ, तथ्य तथ्याङ्क प्रमाण सब राखेर पार्लियामेन्टमा तपाईँहरूले बोल्नुपर्छ, कुराहरू राख्नुपर्छ। म तपाईँहरूसँग यो कुराको अपेक्षा गर्छु। हामी सत्यको पक्षमा उभिने हो, न्यायको पक्षमा उभिने हो, त्यसको प्रतिफल के आउँछ छोडिदिने हो, त्यो आउटकम हाम्रो कन्ट्रोलमा छैन, हाम्रो आफ्नो कर्म हामीले गर्ने हो। त्यसले प्रदेशको सरकार, स्थानीय सरकारको साथीहरूलाई मेरो तपाईँहरूलाई अनुरोध पनि छ र निर्देशन पनि हो। चाहे त्यो काठमाडौँको वडा अध्यक्ष हुनुहोस्, चाहे त्यो ललितपुरको हुनुहोस्, चाहे त्यो अरू कुनै सहरको हुनुहोस्, कानुनले दिएको भन्दा बाहिर गएर तपाईँहरूले यो ठाउँमा गएर म पनि अर्को यहाँ देखेँ, मैले कहीँ कहीँ ठाउँ ट्रेन्ड पनि देखेँ। हामीले तुरुन्तै यहाँबाट फोन गरेर हाम्रो साथीहरूलाई भन्यौँ पनि, तपाईँले के गर्नु खोज्नुभएको यो भनेर। यहाँ एउटा एक दिन दुई दिन डोजर चलेर अलिअलि हल्ला रहेछ, डोजर पो चलाउनु पर्ने रहेछ भनेर हाम्रो पनि कतिपय साथीहरू देखेँ मैले। यो बाटो हाम्रो कोही पनि साथीहरू हिँड्नुहुन्न। हामीलाई कानुनले जे कुरा दियो, हामीले यत्रो काम गरिसकेका छौँ। जहाँ बसेर बस्ती सार्नुपर्ने हो, जहाँ त्यसका कानुन छन्, त्यसका तरिकाहरू छन्, त्यो प्रोसेस तपाईँहरूले फलो गर्नुहुन्छ भन्ने कुरा छ।